कर प्रणालीमा तपाईलाई भन्नै पर्दा पोहोर हामीले 10% लिन्थ्यौँ भने यसपालि हामीले घरधनीलाई 5%मा झारेका छौँ।
यो 2081 सालको नीति तथा कार्यक्रमको कार्यान्वयनको सुरुवाती चरणमा तपाईहरु हुनुहुन्छ। यो वर्षको नीति तथा कार्यक्रमको पुस्तक पनि सार्वजनिक हुने तयारीमा रहेको छ। खास गरी गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 ले यो वर्ष कस्ता योजनाहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ र काम गर्ने लक्ष्य लिनुभएको छ?
धन्यवाद। अहिले जुन तपाईँले कुरा राख्नुभयो 81-82 को नीतिगतमा हामीले अब के के गर्दैछौँ, कसरी अगाडि बढ्दैछौँ भनेर गएको असार 25 गते हाम्रो जुन वार्षिकी साधारण सभा भन्छ नगर परिषद, त्यो सम्पन्न भइसकेको छ। त्यो नगर परिषदमा हामीले धेरै कुराहरू पास गरिसकेका छौँ। हामीले विगत 80-81मा केही गर्न नपाए पनि हामीले अब यसपालि चाहिँ छिटै सुरु गर्ने भनेका छौँ। लगभग अबको केही दिनपछि पर्सि 7 गते कार्यपालिका बैठक छ। अरू साथीहरूले सम्झौतामा अगाडि बढाइसकेका छ भन्ने आएको छ। मैले चाहिँ यो 7 गतेभन्दा पछाडि बोलाएको छु सबैलाई। अब अरूले के गर्यो भन्दा पनि सबभन्दा पहिला आफू जुन वडाको हो त्यो वडाको चाहिँ हामीले पूर्ण रूपमा काम गर्नुपर्छ भन्ने आशा आएको। तपाईँहरूले देख्नु भइसकेको छ, अहिले लगभग 2 वर्ष पुगेर 3 वर्ष लाग्यो। एक वर्ष राम्रै काम गऱ्यौँ, एक वर्ष गर्न पाएनौँ। अब तेस्रो वर्ष हामी त्यो बाँकी रहेको कामहरू पुरा गर्छौँ। जस्तै अहिले हाम्रो 2-3 ठाउँमा ठुला ठुला छन्, ठुला भनेर त्यति ठुला पनि होइनन् र सानो भनेर बाँकी रहेको खण्डलाई चाहिँ अहिलेको लागि चाहिँ ठुलै ल्याएको छु, किनभने ढल र ढलान बाँकी छ 2-3 ठाउँमा, त्यो यसपालि सक्छ। त्यो सकेपछि हाम्रो वडामा लगभग त्यति काम हुँदैन र नभएपछि त्यही पनि हामीले काम नभए पनि समय समयमा भेल आइरहेका छन्, आकाशमा वर्षा झरिरहेका छन्, ढल पुरिरहेका छन्, कति ठाउँमा बाटोघाटो बिगारिराखेका छ। त्यसलाई पनि हामीले मध्यनजर गरेर यसपालि हामी तत्कालै सबै सकेसम्म 6 नम्बर वडाले कुनै पनि टोल सुधारलाई नदिकन, टोल सुधार समितिलाई नराखिकन आफैले गर्ने प्रण गरेका छौँ। टोल टोलमा भएकोहरू एरियामा भन्नु बित्तिकै त्यहाँका जनताले फोन गर्ने बित्तिकै यहाँबाट प्राविधिक जान्छन्। प्राविधिक गएपछि ती प्राविधिकले त्यहाँ गएर नापजाँच गरेर गर्नुपर्ने के हो, ढिलोमा 2 दिन 3 दिनभित्रमा काम सम्पन्न हुने गरेर हामीले धेरै ठाउँ काम पनि गरिरहेका छौँ र गर्ने पनि छौँ। अब यो तपाईँले सोध्नुभयो 81-82 को लागि, अब यसपालि हामीले लगभग यसपालिको बजेट चाहिँ समयमै समाप्त गर्ने धारणा ल्याएको छौँ।
तपाईले हामी निर्वाचित भएर आइसके पछाडिको 3 वर्षको अवधि हुन लाग्दैछ। हामीले एक वर्ष राम्रैसँग काम गर्यौं, एक वर्ष हामीले काम गर्न पाएनौँ। अब यो वर्ष हामी सुरुवाती चरणमा छौँ भनिरहँदा त्यो एक वर्ष चाहिँ के कारणले काम गर्न पाउनु भएन?
अब के भन्नु, मनको कुरा मनैमा खोले जस्तो हुन्छ। आफू कार्यपालिका सदस्य भएपछि कार्यपालिकाबाट निर्णय भएको कुरालाई हामीले त्यत्तिको बोली पनि हाल्नुपर्ने अवस्था छैन। त्यो त तपाईँहरूले पनि देखिरहेको छ, तपाईँहरू फिल्डमा हिँडिरहनु भएको छ, त्यसको अवस्था हामीलाई भन्दा तपाईँहरूलाई थाहा छ के कारणले भएन, किन भएन, हिजोको कामहरूबाट किन हामीले पछाडि हट्नु पऱ्यो भन्ने कुरा त त्यो तपाईँहरूलाई थाहा छ। के भन्नु पर्यो,
सुशासन समृद्धिको विषयमा लामो समय आवाज उठाइरहनु भयो, यसैले एक वर्ष खायो होइन त?
थाहा हो।
हामीले त्यसरी बुझ्नु पर्यो। अब यो वर्ष नीति तथा कार्यक्रममा तपाईले वडाले गर्नुपर्ने विकास निर्माणका योजनाहरू पहिलाको दाँजोमा त्यति धेरै नभए तापनि अब भौतिक संरचनाको हिसाबले बाँकी रहेका कामहरू चाहिँ सम्पन्न गर्नका लागि त्यस्तै खालका योजना समावेश गरेका छौँ र तिनैलाई निरन्तरता दिन्छौँ भन्ने यहाँले भनिरहँदा अब कुन कुन भौतिक संरचनाको हिसाबले भौतिक क्षेत्रमा चाहिँ के के काम गर्न बाँकी छन्?
अहिले खासै त्यति ठुलो छैन, यो 2-4 ठाउँमा बिग्रेको बाटाघाटा छन्, सडकहरू ढल हाल्न बाँकी छ। त्यति एउटा सकिसकेपछि अरू सबै सक्छ। तपाईँलाई भन्नै पर्दा भौतिकको लागि कुरा गर्ने अब हाम्रो वडा नम्बर 6 मा रहेको सार्वजनिक प्रति जग्गामा नेपाल सरकारको नाममा आइसकेपछि गोकर्णेश्वर नगरपालिका नाम आएपछि हाम्रो 6 नम्बरमा भवन बन्छ, प्रशासन भवन बन्छ, तर त्यो आइसकेको छैन। त्यो जग्गा नपुगेर जति पनि जग्गाहरू अरूले मिच्यो भनेर अहिले मुद्दा परेको हुनाले त्यो रोकिराखेको छ। त्यसको लागि तपाईँहरूलाई सर्वविदित छ, हामीले सानो बजार हटायौँ, त्यहाँ हाम्रो प्रशासनिक भवन बन्ने भनेर। अब त्यो पनि अब केही महिनापछि त्यो पनि सञ्चालनमा आउने सम्भावना छ, किनभने सम्भावना मात्रै देख्छु म त्यो, तर आइसक्ने अवस्था छैन। अब अहिले मुद्दा सर्वोच्चमा छ, कतिपयले मुद्दा हालेको छ, ती कुराहरू तपाईँहरूलाई पनि थाहा छँदैछ। त्यस कारणले अब त्यो भन्नुपर्दाखेरि ठाउँ ठाउँको अलिअलि सडक ढल ढलानहरू मात्रै हो, अरू खासै केही छैन अहिलेलाई चाहिँ।
यहाँले विगतमा यो वडामा चाहिँ एउटा कर प्रणालीलाई निकै चुस्त दुरुस्त रूपमा अगाडि बढाउनु भएको थियो र सम्भवतः गोकर्णेश्वर नगरपालिकाको सबैभन्दा धेरै राजस्व सङ्कलन गरेर एउटा नाम पनि राख्न सफल हुनुभएको थियो। र तपाईँले भन्दै हुनुहुन्थ्यो अब आउने आर्थिक वर्षबाट चाहिँ म कर प्रणालीमा केही नसोचेको परिवर्तन ल्याउँछु भन्ने जुन प्रकारको तपाईँको योजना विगतमा देखिन्थ्यो, के छ यसपालि करको प्रणालीमा?
यसपालिको कर प्रणालीमा तपाईँलाई भन्नै पर्दा पोहोर हामीले 10% लिन्थ्यौँ भने यसपालि हामीहरूले घरधनीलाई 5%मा झारेका छौँ, बहाल करमा झारेका छौँ।
घटाउनु भयो?
अनि त्यसपछि व्यवसाय कर चाहिँ उति नै राखेका छौँ। व्यवसायहरूले पनि ढाँट्ने, घरधनीले पनि फटाहा बन्ने। अहिले व्यवसायीहरूलाई, कतिपय व्यवसायीहरूलाई मैले सम्झाउने गरेको छु, तपाईँले यो ठाउँमा यतिको रेट छ, तपाईँले यति बढाएर ल्याउनु, तर त्योभन्दा तपाईँले पैसा बढी तिर्यो भने तपाईँलाई पनि कारबाही हुन्छ, घरधनीलाई पनि कारबाही हुन्छ र हामी त्यो अनुसारले सबैलाई मिलाएर गरेका छौँ। अब सोध्नुभयो 2 वर्षसम्ममा करको प्रणाली कसरी नगरपालिकालाई हामीले माथि उकास्ने, प्रत्येक वडाहरू कसरी अगाडि बढ्ने, त्यो सबैको साथ कहाँ जान्छ? नगरपालिकामा जान्छ। ती गर्दा पनि 6 नम्बरले प्रशस्त मात्रामा पैसा उठाएको हो, नउठाएको भन्दिनँ, तर 6 नम्बरले त्यो उठाएपछि हामीलाई जति पनि दिएको थियो नगरबाट सिलिङ, त्यही सिलिङ अनुसारले हामीले काम गरायौँ। काम गर्दै जाँदाखेरि तपाईँले धेरै ठाउँमा त भन्दा एक दुई ठाउँमा हामीले सिसी क्यामेरा राख्न सफल भयौँ, धेरै जसो ठाउँमा सडक बत्ती राख्न सफल भयौँ, तर कतिपय पुगेको छैन। यसपालि थप गर्दैछौँ, त्यसलाई पनि दसैँ अगाडि नै हामी निरन्तर दिएर धमाधम काम सुरु गर्दैछौँ। अनि यो सँगसँगै अहिले हाम्रो टोलमा समाजमा जति पनि गतिविधि आएका छन् अराजक, त्यो अराजक गतिविधिले अलि अगाडि बढाएको हुनाले हामीले सामुदायिक प्रहरीसँग मिलेर, नेपाल प्रहरीसँग मिलेर बेला बेलामा कार्यक्रम गरेका छौँ। सबैको कुन कुन ठाउँमा छ अखडा भन्ने कुराहरू पत्ता लगाइराखेका छौँ। अब त्यसलाई हो होइन छुट्याउनु त अब प्रशासनले छुट्याउने हो, त्यो त अब नेपाल प्रहरीले छुट्याउने हो, हामी त एरिया मात्रै बताइदिने हो। त्यो एरियामा उहाँहरू समयमा पुगै पुगेन भनेर हामीले त्यसको मध्यनजर गरिराखेका छौँ। हामीले बोलाएको बेला उहाँहरू पुग्नु भएको छ। त्यो ठाउँलाई पनि जस्तै निराकरणै जस्तै गरिराखेको छ, तर पूर्ण रूपमा नभए पनि अहिले त्यो ठाउँमा बस्न लायक छ भन्ने जनगुनासो पनि आएको छ। तर कहिलेकाहीँ चाहिँ फेरि त्यस्तै भयो भन्ने कुरा आउँछ। त्यो भएको हुनाले अब हामीले त्यसलाई पनि पुरा नियन्त्रण त गर्न सक्दैन। त्यसलाई नियन्त्रणको लागि चाहिँ हामी अगाडि बढिरहन्छौँ, बढिराखेका छौँ। यी कुराहरू सँगसँगै अब यसपालिको चाडबाडमा पनि फेरि उहाँहरूसँग समन्वय गरेर चोरी डकैती लुटपाटबाट बच्नको लागि फेरि हामी पर्चा पनि हामी छर्छौँ। सामुदायिक र यो गोकर्णेश्वर वडा नम्बर 6 मिलेर पर्चा छरिसकेपछि कतिपयका दाजुभाइहरू घर टाढा हुनुहुन्छ, आफन्त भेट्न जानुहुन्छ, त्यो बेलामा समयमा के गर्ने, आफ्नो सुरक्षा कसरी गर्ने भन्ने उहाँहरूलाई त्यो पर्चासहित हामीले अगाडि बढाउने अझै पनि त्यो दृढता लिइरहेको छ र अगाडि बढाइरहेको पनि छ।
यो नेपालीहरूका चाहिँ अब महान चाडहरू घर दैलोमा लगभग प्रवेश गरिसकेका छन्। एक किसिमको उत्साह नेपालीहरूमा गइसकेको छ। गोकर्णेश्वर नगरपालिकाका समग्र वडाहरूमा पनि चाडपर्वहरूले घेरिसकेको अवस्था छ। 6 नम्बर वडाले, खास गरी यहाँको वडाले यो वर्षका चाडपर्व लक्षित कार्यक्रमहरू के लिएर आएको छ?
यो वर्षको लक्षित कार्यक्रम भनेको हामीले घरबेटी र बाहलमा बस्नेहरूलाई एउटा सम्झौता पत्र हुन्छ, त्यो एउटा टिप्पणी जस्तै हुन्छ। घरबेटीको नाम थर, बहालमा बस्नेहरूको नाम थरसहित हामीले फर्म बनाइसकेका छौँ। त्यो फर्म पनि हामीले अगाडि बढाइसकेका छौँ। अब कतिपय टोलवासीहरू आउनु भएको छैन, उहाँहरू आयो भने हामी दिनेछौँ। त्यो भयो भने कमसेकम घरबेटी नभए भने घरमा को को थियो, अनि घरबेटी भए पनि अरू घर बालमा बसी बरु आफ्नो ठाउँमा जाँदैछ भने घरमा को को थियो, त्यहाँको सुरक्षा कसरी अगाडि बढिरहेको छ, त्यहाँको चोरी डकैती हुनबाट त्यहाँको अवस्था के छ, त्यो उहाँहरूले बुझ्ने कुरालाई हामीले सहज वातावरण बनाउने भनेर चाहिँ हामीले फर्म तयार गरेका छौँ। अब त्यो फर्म पनि हामीले केही वितरण गरेका छौँ। अब केही त आउनु भएको छैन, केहीले बुझाउनु भएको छ आफ्नो पारिवारिक विवरणसहित। त्यो गरेपछि भोलि बालमा बस्नेले भाडै नतिरे पनि, भोलि बालमा बस्दाखेरि घरबेटीले अत्याचार गर्दाखेरि पनि त्यसलाई पनि समन्वय गरेर समझदारीमा अगाडि बढाउनुपर्छ भनेर त्यसो अगाडि बढाइरहेका छौँ।
यो चाहिँ सुरक्षाको दृष्टिकोणले यो काम गर्नु।
सुरक्षाको हजुर,
बजार अनुगमनको के छ? जस्तो महँगी नियन्त्रणमा तपाईहरुले कस्ता योजना अगाडि बढाउनु भएको छ? महँगी त आकाशिएको छ, उपभोक्ताले दैनिक प्रयोग गर्ने वस्तुहरूको मूल्य त चर्को छ, यसलाई नियन्त्रण गर्न र उपभोक्तालाई चाहिँ एउटा राहतको कार्यक्रम कसरी अगाडि बढाइरहनु भएको छ?
त्यो चाहिँ भन्नुपर्दा पर्सि 7 गते कार्यपालिका बैठक छ। हामीले कार्यपालिका बैठक सकेपछि यो दसैँ चाडबाडलाई यो उसमा बजारको लागि हामी अनुगमन गर्ने भनेर हामी निर्णय पास गर्छौँ। त्यसपछि लगत्तै हामी बजार अनुगमन हामी हिँड्न तयार छौँ। जति तपाईँहरूको माझमा मैले राखेँ नगरपालिकाको वडाको विषयमा, यी राख्दै जाँदाखेरि हामीले यो चाडबाड लक्षित पनि कार्यक्रम अगाडि बढाइराखेका छौँ, सबैसँग समन्वय गरिसकेका छौँ। यी अगाडि बढ्दै जाँदाखेरि समन्वय गर्दाखेरि कहिलेकाहीँ महसुस हुन्छ, कस्तो खालको महसुस, आँखाले देखे पनि चिम्लिनु पर्ने अवस्था पनि आउँदो रहेछ कतिपय ठाउँमा, तर हामीले त्यसलाई नचिम्लिकन हिँडेका छौँ। त्यो ठाउँमा गइसकेपछि तपाईँको ठाउँमा यो हुँदैछ, होसियार हुनुहोस् है भनेर हामीले उहाँहरूलाई सान्त्वना पनि दिएका छौँ, उहाँहरूलाई सूचना पनि दिएका छौँ, सुझाव पनि दिएका छौँ। यो सँगसँगै अब चाडबाडकै लक्षितमा कुरा गर्ने हो भने त्यो अब त केही दिनपछि, हिजो अस्तिदेखि 16 श्राद्ध सुरु भएको छ, अब अहिले केही दिनपछि अब हामी यो फुलपातीको अघिल्लो दिनसम्म हाम्रो अफिस खुल्छ, त्यो अफिस खुलेसम्म चाहिँ अनि त्यसपछि मात्रै अब हामी त्यो बेलामा चाहिँ दिनुपर्ने शुभकामनाहरू हरेक चाहिँ चाडबाडको त्यो दिउला भन्दै अहिलेलाई हस्, नमस्कार।